जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, जरहो नमस्ते प्रणाम थुबुला तरिमम अस्सलाम वालेकुम अस्सलाम वालेकुम अस्सलाम वालेकुम तासी धेरै राज्य हजुर। आज हाम्रो जोगिन्दरको पान दोकानमा भगवान पशुपतिनाथको आशीर्वादले, भगवान बजरङबलीको आशीर्वाद, भगवान गुरु गोरखनाथको आशीर्वादले एकजना मन्त्रीजी आउनुभएको छ हजुर। तर उहाँ को मन्त्रीजी हुनुहुन्छ भने म अलिकति अहिले तपाईँलाई अलिकति तपाईँहरूलाई ब्रिफिङ गर्छु। अब 2 हप्तापछि भारतमा साफ च्याम्पियनसिप पनि हुँदैछ। खेलकुद क्षेत्रको स्थिति अहिले धेरै नाजुक छ हजुर, शून्यतामा गएको छ हजुर। किनभनेदेखि यो म्याच फिक्सिङहरू विभिन्न देश खेलाडीहरूको अलिक विवादित, यो एन्फाले हाम्रो फिफाले एन्फाको अध्यक्षलाई कारवाही गरेको आदि इत्यादिको कारणले अलिक खेल क्षेत्र अलिक बहुत विवादित भएको छ। यही खेलकुद क्षेत्र सम्बन्धित मन्त्रालयका मन्त्रीजी आउनुभएको छ। उहाँ मन्त्रीजीसँग अहिले हामी बातचित गर्छौँ। त्यतिन्जेलको लागि हजुर एउटा सानो ब्रेक हजुर।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, हजुरहरूले याद गरिसक्नु भएको छ, आज हाम्रो पान पसलमा आउनुभएको छ। नेकपा एमालेका नेता पनि हुनुहुन्छ उहाँ, स्थायी कमिटी सदस्य हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। उहाँ अहिले बिरामी अवस्था हुँदाहुँदै पनि आज हाम्रो पान पसलमा आउनुभएछ यो खेलकुद क्षेत्रको बारेमा विस्तृत कुराकानी गर्नको निम्ति। उहाँ हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल। उहाँलाई नमस्कार छ मन्त्रीजी, नमस्कार हजुर,
नमस्कार,
प्रणाम छ हजुर, प्रणाम हजुर।
प्रणाम प्रणाम।
हजुरलाई एउटा स्वस्थ गराउने एउटा पिला पत्तावाला एउटा साधारण मसला हालेर एउटा पान बनाउँछु हजुर, हुन्छ हजुर।
ठिक छ नि त।
यो खेलकुद क्षेत्र, यो खेलकुद मन्त्रालय, यो खेलकुद क्षेत्र पछिल्लो चरणमा आएर बहुत विवादित भयो। किन हजुर? बहुत विवादमा आउने, पत्र पत्रिकामा हेरौँ खालि खेलकुद क्षेत्र विवाद, राजनीतिक क्षेत्र विवादमा हुन्थ्यो। अहिले राजनीतिक क्षेत्र विवादमा यो संविधान बनाएपछि नेताहरू सब ठिक छ भन्ने भएछ जनतालाई। हेरे कि अहिले पत्र पत्रिका हेऱ्यो खालि खेलकुद क्षेत्रमा फल्ना यसो भयो, चिल्ना यस्तो भयो, क्यानको चुनाव भएन, यस्तो भयो, म्याच फिक्सिङ भयो। यो किन भइरहेको छ हजुर खेलकुद क्षेत्रमा हजुर?
त्यहाँ विभिन्न समूहहरू छन्, इन्ट्रेस्ट ग्रुपहरू छन् र प्रत्येक इन्ट्रेस्ट ग्रुपले खेलकुद क्षेत्रलाई आफ्नो अनुकूल र आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने गरेको छ।
हजुर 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 हजुर
खेलकुद जगत, नेपालको खेलकुद क्षेत्र र चाहिने तपाईँको नेपालकै चाहिने प्रतिष्ठा बढाउने हिसाबले भन्दा पनि त्यसलाई चाहिने मैले अहिले यसो बुझ्दै जाने क्रममा त्यसलाई चाहिने अलिकता चाहिने अब आफ्नो स्वार्थ, निजी स्वार्थ पुरा गर्ने थलोको रूपमा चाहिने बढी प्रयोग हुने भएको हुनाले यी विवादहरू दिनानुदिन अलिकता झाँगिएको चाहिने हो।
हजुर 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 अच्छा अच्छा हजुर। के अब यो हजुरको कार्यकालमा यो विवादलाई केही साम्य पार्ने तपाईँको कुनै नीति निर्माण त्यस्तो के बनाउनु भएको हजुरले?
मैले चाहिने अब प्रयास सुरु गरेको छु। आज 1 महिना 3 दिन जति, कति कि 4 दिन जति म चाहिँ यो मन्त्रालयमा भर्खर आएको छु र म आउनुभन्दा पहिल्यै नै तपाईँको अब धेरै ठुल्ठुला विवादहरू छन्।
बस बस हजुर हजुर हजुर
म आउनुभन्दा पहिले आज जुन यहाँले क्यानको कुरो गर्नुभयो, त्यो क्यानका पनि चाहिने पदाधिकारीहरूलाई चाहिने अख्तियारले कारवाही गरेर अदालत पुर्याएको थियो।
हजुर हजुर हजुर
म यो मन्त्रालयमा जिम्मेवारी प्राप्त गरेर आएकै दिन अदालतले ती व्यक्तिहरूलाई सफाई दियो है।
हजुर हजुर
र उहाँहरूले जुन अहिले अधिवेशन गर्ने कुरो हैन निर्णय गर्नुभयो, उहाँहरूको विधानअनुसार उहाँहरूले चाहिने गर्नुभयो।
हजुर
तर चाहिने एउटा संस्थागत हिसाबले, औपचारिक हिसाबले म खेलकुद युवा तथा खेलकुद मन्त्रीको हैसियतले मलाई चाहिने कुनै पदाधिकारीहरूले अहिलेसम्म अफिसियल जानकारी गराएको छैन, किन उहाँहरूको बढी सरोकार भनेको खेलकुद परिषदसँग हुन्छ।
हजुर हजुर यो खेलकुद परिषद। हजुर
त्यस कारणले गर्दाखेरि मन्त्री कहाँ उनीहरू चाहिने अन्तिममा आउने हो है।
हजुर
त्यस कारणले गर्दाखेरि
खेलकुद परिषदको सदस्य सचिव पनि हजुरकै पार्टीको हुनुहुन्छ होइन? हजुर, हाम्रो पुरुषोत्तम पौडेल मन्त्रीज्यूको पालोमा नियुक्ति हुनुभएको।
हुनुहुन्छ, हाम्रै पार्टीको हुनुहुन्छ।
हजुर हजुर
अनि सवाल चाहिने पार्टीको होइन, चाहिने अब आफ्नो आफ्नो चाहिने अनि जुन जिम्मेवारी छ त्यो जिम्मेवारीको कुरो हो। म सबलाई चाहिने तपाईँको समेट्ने प्रयास गर्दैछु।
हजुर
त्यहाँभित्र रहेका विकृति र विसङ्गतिहरूलाई, व्यथितिहरूलाई म न्यूनीकरण गर्ने होइन प्रयासमा छु।
हजुर प्रयासमा हुनुहुन्छ।
मेरो पहिलो प्राथमिकता नै चाहिने मैले यसैलाई दिएको छु, किन म आउनुभन्दा पहिले म्याच फिक्सिङको केसमा धेरै खेलाडीहरू चाहिने अहिले राजद्रोहको चाहिने मुद्दामा म आउनुभन्दा पहिले गइसकेका थिए।
हजुर बस
त्यसपछि चाहिने तपाईँको म आउनुभन्दा पहिले नै
हजुर
अहिलेको जुन विधायिका संसद छ, अहिले विधायिका संसदमा परिणत हो, संविधान सभा नै हुँदाखेरि चाहिने तपाईँको एन्फाको अध्यक्षको बारेमा चाहिने तपाईँको संसदको सार्वजनिक लेखा समितिले धेरै समय लगाएर छानबिन गरेर हैन आर्थिक हिनामिना भएको ठहर गरेर चाहिने अख्तियारमा बुझाइसकेको छ।
हजुर अध्यक्ष गणेश थापा विवाद भएको थियो। बस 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 हजुर हजुर हजुर। तर अख्तियारले त सफाइ दिएको थियो उहाँलाई।
अब सफाई दियो के दियो, अख्तियारको चाहिने बारेमा मैले बोल्ने होइन। अख्तियार स्वयं संवैधानिक निकाय हो।
हजुर बस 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 हजुर
अख्तियारले ठिक गर्यो बेठिक गर्यो त्यो कुरोको जवाब चाहिने नेपाली जनताले, नेपाली प्रेस जगतले चाहिने यो कुरो सोध्ने हो होइन।
हजुर हजुर बस सही कुरो।
किनभनेदेखि अख्तियारले एउटा मन्त्रीसम्मलाई पनि चाहिने आफ्नो कारवाहीको दायरामा, छानबिनको दायरामा ल्याउन सक्ने उसलाई नेपालको संविधानले नै चाहिने अख्तियार दिएको छ।
अहिले यो अख्तियारले हजुर
तर अख्तियारले नै चाहिने जसले अख्तियार दुरुपयोग गर्छ त्यसलाई, तर स्वयं चाहिने अख्तियारले एन्टी करप्सन संस्था भएर पनि यदि त्यहाँ चाहिने करप्सन हुन्छ भनेदेखि त्यसको चाहिने अब उत्तर मैले चाहिने एकजना व्यक्तिले दिएर हुँदैन।
अच्छा भनेपछि अख्तियारमा स्वयं दुरुपयोग अख्तियारले गरिरहेछ भन्ने बुझाइ हजुरको?
मेरो बुझाइ भन्दा पनि जुन चाहिने घटना घट्यो नि, सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समिति, संसद भनेको चाहिने शक्ति पृथकीकरणको हिसाबले विधायिका, कार्यपालिका, न्यायपालिका छ हैन।
हजुर त्यो घटनाले देखाउँछ। हजुर त्यो शक्तिशाली समिति हो हजुर त्यो। हजुर हजुर हजुर
न्यायपालिकाले चाहिने निर्णय गरिसकेपछि त्यसलाई नमान्नु भनेको कानुनी राज्यको अवहेलना गर्नु हो। त्यस्तै सर्वोच्च विधायिकाले गरेको छानबिनलाई र उनले चाहिने तपाईँको अख्तियारलाई गरेको निर्देश, संसदभन्दा माथि त अख्तियार छैन नि त।
हजुर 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 छैन।
त्यस कारणले गर्दाखेरि त्यो चाहिने कार्यान्वयन हुँदैन भनेदेखि अब त्यसबारेमा म एउटा चाहिने व्यक्तिले, एउटा मन्त्रीले बोलेर चाहिने तपाईँको त्यो केही अर्थ राख्दैन।
हजुर अहिले अख्तियारप्रति विशेष गरी एमालेको नेताहरू बहुत खनिनु भएछ, किन हजुर? महाअभियोग लगाएर उहाँलाई हटाउनुपर्छ, उहाँ अख्तियारले चाहिँ दुरुपयोग नगरेको मान्छेलाई पनि पूर्वाग्रही रूपमा समातेको छ, मान्छेलाई कारवाही गर्ने अगाडि प्रोसेस गरेको छ भनेर यो अहिले बहुत पत्र पत्रिका मिडियामा यस्तो न्युज आइरहेछ यो।
एमाले मात्रैले चाहिने गरेको छैन भनेको छैन होइन।
हजुर अस्ति एमालेको नेताजीले महाअभियोग लगाएर हटाउनुपर्छ भन्ने पत्रिकामा उहाँको
त्यो ठिक छ, उहाँको आफ्नो चाहिने तपाईँको एमाले
माधव नेपालजी नेताजीले कदा चितवन गएर बोल्नु भएछ।
माधव नेपालजीले भन्नुभयो, माधव नेपालजी हाम्रो सम्मानित आदरणीय नेता हुनुहुन्छ, उहाँको चाहिने व्यक्तिगत विचार होला।
हजुर
एमालेको चाहिने होइन पार्टीको संस्थागत निर्णय होइन, त्यसकारणले यसलाई चाहिने त्यो रूपले बुझ्नुपर्छ।
हजुर अच्छा कुनै हजुर
तर अब अख्तियार पूर्वाग्रही छ छैन, अस्तिको चाहिने जुन चाहिने केही मिडियामा आयो घटनाक्रमहरू, त्योभन्दा गम्भीर अपराधहरू र त्यो ठुला चाहिने तपाईँको चाहिने होइन प्रमाणहरू
हजुर हजुर अच्छा हजुर
पेश भएको धेरै पुराना केसहरू छन्, फाइलहरू छन्।
अच्छा
ती फाइलहरू पनि माथि पनि अगर एक्सन लिएको भए होइन अनि चाहिने तपाईँको उहाँको भूमिका माथि कसैले प्रश्न गर्ने थिएन।
हजुर अहाँके विचारमा यी मधेस आन्दोलन लगै चाहिँ 4 महिना हो गए, अहाँके विचार में मधेश आंदोलन के जुन सेफ लैंड कैसे होए के चाहिए अहाँके विचार में कहू तो मंत्री जी?
मधेश के आंदोलन के सेफ लैंडिंग एकेटा छै कि मधेसी जनता के प्रति जे विगत सदियों से जे विभेद होइत एलैए, ओहि विभेद के सही जगह में रखऽ के लेल, हाँ, मधेश के नेता सब चाहे कोनो भी पार्टी से बिलोंग करै छथि, हुनका सबके रखऽ पड़तै और ओकर लेल सहमति और वार्ते में जाके ओकर की कहै छै निकास हेतै, न कि 10 गजा में जाके
जी जी अच्छा बस हजुर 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 जी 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 न होते निकास
न हेतै निकास।
तो अहाँके जी जी
एकटा नेपाली जनता, एकटा समुदाय के जनता दोसर समुदाय के प्रति आखिर से तऽ हम नेपाली नागरिक, ताहि लए के अपने के जे भऽ रहल छै अखनी आन्दोलन, शान्तिपूर्ण आन्दोलन तऽ हमर नैसर्गिक हक छै, लेकिन की कहै छै मधेश में ही मधेसी के घर जलायल गेल छै मधेश आन्दोलन के द्वारा, ओकर सबके भी हत्या जगह जगह में भेल छै।
जी बस जी जी अधिकार है बस जी बस 40-50 लोग सब तो मर गए हजुर जी
जे की कहै छै लोकतांत्रिक समाज में शोभा नहीं दै छै।
जी जी अहाँके पान भी तैयार हो गेल हजुर मंत्री जी। पहला ये पान लियौ तब फिर मंत्री जी में मंत्री से पान खल के बाद फिर बातचीत करबे। जय बजरंग बली श्री हनुमान, जय जय जय। पान लियो हजुर, पान लियो।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
ये आनंद के साथ में, दिल के साथ में पान के स्वाद लियो मंत्री जी। तत्काल के लिए हम छोटा सा ब्रेक लेबे छी।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिंदर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि यो कमर्सियल ब्रेकपछि हाम्रा आदरणीय सम्माननीय मन्त्रीज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद,
पान कस्तो लाग्यो हजुरलाई?
बहुत मिठो।
अब 2 हप्तापछि साफ च्याम्पियनसिप हुँदैछ भारतमा। नेपालबाट लगभग मलाई लाग्छ हिजो नेपालबाट खेल्ने खेलाडीको छनौट प्रक्रिया भइसक्यो, जो 24-25 जनाको टिम बनेको छ। तर जनताहरूमा, दर्शकहरूमा एउटा के छ भने हजुर, अब हजुर खेलकुद मन्त्रीको नाताले भन्न चाहन्छु, हामी पनि फुटबलको एउटा फ्यान छु हजुर, होइन? हामीलाई के भन्न मन लाग्यो भने हजुर, तर खेलाडीहरूको छनौट राम्रो भएको छैन, म्याच फिक्सिङ आदि इत्यादि विवाद, यही विवादको विषयमा अहिले खेलाडीहरू खेल्न जानु परेको छ, मानसिक टेन्सन बोकेर जानु परेको छ, यस्तोमा विजय हासिल गर्न सकिँदैन भन्छन्। तपाईँको विचारमा के छ हजुर यसमा?
तपाईँले भनेकै कुरो चाहिँ ठिक हो। खेलाडीहरूमा तपाईँको तनाव छ,
हजुर हजुर
उनीहरू हिंताबोधका शिकार भएका छन्।
शिकार भएका छन्।
किन त भन्दाखेरि अग्रजहरूले, अघि नै मैले यहाँलाई अनुरोध गरेँ कि खेलकुद जगतलाई चाहिँ जुन अहिले घटनाक्रमहरूले चाहिँ हैन सार्वजनिक रूपले चाहिँ हैन अब यो जनतालाई जानकारी भएको छ, त्यसबाट के बुझिन्छ त भन्दाखेरि खेल जगतलाई समृद्ध बनाउनको लागि हैन उत्कृष्ट बनाउनको लागि नभएर त्यहाँ जुन विभिन्न खेलहरूका जुन सङ्घहरू छन् त्यो सङ्घलाई चाहिँ कब्जा गरेर अनि आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने काम भयो।
हजुर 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 हजुर
त्यस कारणले जो प्रतिभाशाली र पेशेवर जुन चाहिँ खेलाडीहरू छन् उनीहरू निरुत्साहित भएको पक्कै हो यो।
हजुर बस। अब यो निरुत्साहित पर्ने काम हजुरको कार्यकालबाट चाहिँ नहोस्, हामी पनि त्यो चाहन्छौँ।
अब यो 6 फेब्रुअरीदेखि चाहिँ 16सम्म चाहिँ 12औं सार्क गेम हुन गइराखेको छ।
हजुर हजुर
अब अहिले हाम्रो मुलुकको चाहिँ जुन अवस्था छ, अर्थतन्त्र जुन चाहिँ अहिले सब डामाडोल छ, त्यो हिसाबले चाहिँ जति चाहिँ तपाईँको उनीहरूको माग छ हैन बजेटहरूको जुन अस्ति उहाँहरूले प्रस्तुत गर्नुभएको थियो त्यसमा चाहिने केही सामान्य हैन अब त्यो काटछाँट भएर अनि चाहिने बरु जुन
डमाडोल छ हजुर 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 बजेट भनेको जति सरकारले दिएन भनेर भनिराख्नु भएको खेलाडीहरूले हजुर
होइन खेलाडीहरू भनिराखेको छ त्यसको लागि चाहिने तपाईँको सारा प्रक्रिया अगाडि बढेर सायद बजेटको लागि चाहिने तपाईँको अब केही 2-4 दिन अब ढिलो भए पनि अलिकता सरकारी प्रक्रिया त अलिक झन्झटिलो नै हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि बजेटको चाहिने तपाईँको अब टेन्सन छैन, खेलाडीहरूको प्रशिक्षणको लागि पनि टेन्सन चाहिने छैन।
अच्छा
त्यो सब अस्ति हामी 25 गते बोर्डको मिटिङ बसेर चाहिने मन्त्रालयमै अनि त्यो सारा निर्देशन दिइसकेको छ।
खेलाडीहरूलाई भित्री मनैदेखि जागर र जागर चाहिँ चाहिन्छ हजुर, त्यो तपाईँले गराउनुपर्छ, खेलकुद मन्त्रालयले गराउनुपर्छ।
त्यो जागर
हामी
एकदम म अगर चाहिने तपाईँको त्यो गराउन सकिनँ भनेदेखि त चाहिने म पनि त्यहाँ चाहिने अब बस्ने लायक चाहिने रहँदिनँ।
सायद बस्दिनँ होला। एउटा सानो ब्रेक हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो पान पसलमा, यो जोगिन्दरको कटघरामा, यो जोगिन्दरको सानो पसलमा आज पान खानको निम्ति र खेलकुद क्षेत्रको र समग्र राजनीतिक क्षेत्रको बारेमा थोर बहुत भए पनि हामी जस्तो मान्छेलाई जानकारी दिनको जानकारी पाइरहेको छौँ उहाँबाट। आज बहुत हामी कृतज्ञता छौँ हामी मन्त्रीजीप्रति। र व्यापारिक विश्रामपछि यो कमर्सियल ब्रेकपछि हाम्रा आदरणीय सम्माननीय मन्त्रीज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ हजुर। स्वागत छ हजुरलाई।
धन्यवाद।
अच्छा मन्त्रीज्यू, अब हामी जाने बेलामा हजुरलाई, अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा आएको छौँ, जाने बेलामा हजुरसँग फेरि फोन आएछ हजुर, उसै हेलो, ए हजुर हजुर हजुर, अब फोन काट्ले हजुर, अब कहु त हजुर, फोन कटा गेले हजुर। मन्त्रीज्यूलाई प्रणाम रे हजुर, हाम्रो महेश्वर गुप्ताजीले प्रणाम गर्नुभएछ। कोनो बात है त कहु, हम मन्त्रीजी से पुछ्दैछु हजुर, अहाँको कोनो सल्लाह सुझाव है मन्त्रीज्यू से?
प्रणाम।
जी कहु त। जी हजुर, जी जी हजुर, अच्छा हजुर, अच्छा हजुर, हम पुछ्दैछु मन्त्रीजी। जी जी प्रणाम जी, प्रणाम जी, नमस्कार हजुर, जय महेश्वरजी जय। उहाँले भन्नुभयो, एउटा अब संजोगले फोन गर्नुभएको रहेछ, उहाँले के भन्नुभयो भने प्रत्येक क्षेत्रमा जुन खेलकुद मैदान बनाउने जुन सरकारको नीति थियो त्यो कागजमा मात्रै सीमित हुन्छ कि त्यो कार्यक्रम अगाडि बढ्छ भनेर सोध्नुभएछ हजुरको लागि।
त्यो एकदम बिल्कुल अगाडि बढ्छ र त्यो करिब करिब प्रत्येक जिल्ला खेलकुद परिषदलाई त्यो बजेट करिब करिब छोडिसकेको छ।
हजुर हजुर,
तर अहिले हाम्रो काम प्रभावित छ कि 4 महिनादेखि त तराई त पुरै छ नि, अब
बस तराई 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 भएछ हजुर, भएछ बस।
कुरो त्यो हो। त्यस कारणले उहाँहरूलाई चाहिँ अब त्यो जानकारी नहुन सक्छ।
अब जाने बेलामा मन्त्रीजी झप सुनि प्रश्न तप सुनि उत्तर, हजुरलाई मनपर्ने दुईटा मध्येमा कुन मनपर्छ, ठुलो मान्छे कि राम्रो मान्छे? हजुर राम्रो मान्छे।
राम्रो मान्छे।
सप्तरी कि सिन्धुली? हजुर
अब सप्तरी जन्मभूमि भएको हुनाले चाहिने तपाईँको अब त्यहाँसँग त भावनात्मक सम्बन्ध छ नै, तर सिन्धुली पनि चाहिने तपाईँको होइन हाम्रै धरती भएको हुनाले चाहिने
सम्बन्ध छ हजुर। हजुर आफ्नै धरती बस। कुन नेता मनपर्छ, माधव कुमार नेपाल या केपी शर्मा ओली?
मैले दुइटै नेतालाई चाहिने समान के अरे दृष्टिकोणले चाहिने म त्यतिकै सम्मान र आदर गर्छु।
दुईजना नेतामध्ये एउटा नेतालाई मन पराउनु भने कुन नेतालाई मन पराउनुहुन्छ, महन्त ठाकुर या उपेन्द्र यादव?
अब यस्तो चाहिने तपाईँ अप्ठ्यारो गर्नुभयो, म दुइटैलाई चाहिने आदर गर्छु।
हजुर खेलकुद क्षेत्रमा हुनुहुन्छ। अब अन्तिम प्रश्न हजुरलाई सोध्दैछु, जसले देशमा खेलकुद क्षेत्रमा लागेर नेपालको नाम कमाए धेरै खेलाडीहरू छन्, ती खेलाडीमध्ये एउटा खेलाडीलाई तपाईँले सम्झिनु पर्यो भने कुन खेलाडीको नाम सम्झिनुहुन्छ?
त्यो क्रिकेटको चाहिने तपाईँको पारसजी, म उहाँलाई चाहिने सम्मान गर्छु।
पारसजी हजुर सम्मान गर्नुहुन्छ। धन्यवाद हजुर, आज हाम्रो पान पसलमा आइदिनु भयो। खेलकुद क्षेत्र, समग्र राजनीतिक क्षेत्र र विभिन्न यो मधेस आन्दोलन, अघोषित नाकाबन्दी आदि इत्यादिको बारेमा हामी जस्तो जोगिन्दर पानवालालाई हजुरले दुई चारवटा झिना मसिना कुराहरू, जुन महत्त्वपूर्ण कुराहरू हामीलाई सुनाइदिनु भयो, भनिदिनु भयो।
मैथिलीमै कहु न।
अहाँले अहाँ कहले हमर बड़ा खुश लगले हजुर। अहाँके मन्त्रालय, अहाँके कार्यकाल बहुत सुखमय रहू, हम अहाँ से भगवान से यही विनती करै छी हजुर।
धन्यवाद, बहुत बहुत धन्यवाद।
बस यत्र तत्र सबै ठाउँमा हजुर खेल क्षेत्र हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।